नमस्कार सबैमा, म विमल। सबैजना आराम कुशलै हुनुहुन्छ होला र म पनि सन्चै छु। र फेरि आज अर्को एउटा नयाँ भिडियो लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। आजको भिडियोमा चाहिँ टाइटल र थम्बनेल हेरेर पनि देखिसक्नुभयो तपाईँले है, 35,000 देखि 85,000 सम्मको बाइकलाई समेटेको छु। र आज मैले जति पनि प्राइस भन्छु त्यो चाहिँ एकदम नेगोसिएबल हुनेछ है। यो प्राइसमा चाहिँ तपाईँलाई उहाँले तेस्रो पक्ष बिमा र है नामसारी गरेर दिनुहुन्छ, तपाईँलाई केही पास खर्च लाग्दैन, सबै उहाँले गरेर दिनुहुन्छ है। मैले आज जति पनि प्राइस भन्छु त्यो। र यो चाहिँ प्रकाश मोटरसाइकल वर्कसप है, यता जावलाखेल ललितपुरबाट पठाइदिनु भएको छ। र यसमा चाहिँ आजको भिडियोमा चाहिँ के पनि भन्नुभएको छ भने यहाँ लगभग जावलाखेल ललितपुरबाट 3-4 किलोमिटर है परसम्म उहाँले होम डेलिभरीको पनि व्यवस्था गर्नुभएको छ। यो पनि अलिकति तपाईँहरूलाई फेसिलिटी नै हो। अब बाहिरबाट हेरिरहनु भएको दाजुभाइहरूले पनि है धेरैले कमेन्ट गर्नुहुन्छ यो अञ्चलीकरण गरेर अर्को जिल्लामा लान मिल्छ कि मिल्दैन भनेर है। तपाईँले अञ्चलीकरण मजाले मिल्छ होइन। यो भनौँ न बागमतीको बाइक, अर्को तपाईँहरूको कोशीको, यता गण्डकीको, भेरीको, सबैको जुन आफ्नो अञ्चलमा लान मजाले मिल्छ। त्यसको लागि चाहिँ तपाईँले एउटा अञ्चलीकरण गर्नुपर्छ। भनौँ न त्यसको लागि कस्ट म्याक्सिमम् तपाईँको 3000 सम्म लाग्छ, त्यो चाहिँ हजुरहरूले बिहोर्नुपर्छ है। 3000 अनि पास खर्च भनेको तपाईँलाई लाग्छ, त्यो भइहाल्यो। र आजको चाहिँ एकदमै वेल मेन्टेन छ बाइकहरू, तपाईँहरूले देख्न पनि सक्नुहुन्छ है। डेन्ट पेन्टहरू गर्नुपर्ने डेन्ट पेन्ट गरेर राख्नुभएको छ हाम्रो दाइले। अनि अरू अरू सबै रनिङ कस्टहरू सबै बनाएर राख्नुभएको छ। र आज मैले जुन प्राइस भन्छु एकदम नेगोसिएबल हुन्छ। र तपाईँहरूले भनौँ न यहाँ मात्र होइन कि अब तपाईँको बाइकहरू बनाउनु पऱ्यो भने नि प्रकाश मोटरसाइकल वर्कसप नजिकै पर्छ भने होइन कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब अप्ठ्यारो परिरहेको छ भने दाइले होइन भनौँ न सकेसम्म नजिकै छ भने तपाईँहरू भएको ठाउँमासम्म आएर सर्भिस दिनुहुन्छ। त्यो तपाईँलाई एउटा जानकारी भयो है, फेसिलिटी नै भयो। जावलाखेल ललितपुर है त, यो चाहिँ जावलाखेलमा गएर कल गर्नुभयो भने दाइले मजाले तपाईँहरूलाई फोन रिसिभ गरेर होइन लोकेसन बताइदिनुहुन्छ, त्यही हो। र तपाईँहरूले अहिलेसम्म नि विमल टिभीलाई सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब गरेर जोडिनु होला डेली रूपमा यस्तै भिडियो हेर्नको लागि। र आजको भिडियो चाहिँ अलिकति भनौँ न सस्तो सस्तो बाइकहरूलाई है 1 लाखभन्दा कम बजेट भनौँ न को हेरिरहनु भएको हाम्रो दाजुभाइहरू, दर्शकबिन भन्ने कि भ्युवर्स भन्ने कि फ्यामिली मेम्बर्स भन्ने कि सबै एउटै हो, तपाईँहरूको लागि मैले देखाएको छु। र यो भिडियो सेयर गरिदिनु होला, एउटा लाइक गरिदिनु होला भन्दै आजको भिडियो सुरु गरौँ है त। अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला। र यो चाहिँ 8 लटको स्प्लेन्डर हो है। अब तपाईँको फुल डेन्ट पेन्ट गरिएको छ, यसमा चाहिँ ओरिजिनल डेन्ट पेन्ट हो, रिमदेखि लिएर सबै कुराहरू डेन्ट पेन्ट छ र रनिङ कस्टहरू चाहिँ सबै बनाएर राख्नुभएको छ। र यो चाहिँ इन्जिनमा तपाईँले भनौँ न पिर गर्नु पर्दैन, इन्जिन बनाएर राखिसकेको छ। यो स्प्लेन्डरमा चाहिँ फुल डेन्ट पेन्ट है, अल टोटल। र तपाईँहरू 50,000 भन्दा कम मूल्यको हेरिरहनु भएको छ भने यो चाहिँ तपाईँहरूलाई आयो 45,000मा, बिमा इन्सुरेन्स है, इन्सुरेन्स र नामसारी गरेर तपाईँलाई 45,000मा यो चाहिँ फाइनल प्राइस है। यसमा नेगोसिएबल हुँदैन। यसमा अब तपाईँले मेन्टेनेन्स गर्नुपर्ने केही कुराहरू छैन। 2000 मोडलको भए पनि बाइक एकदमै वेल मेन्टेन नै छ, डेन्ट पेन्ट गरेर है अल टोटल फाइन गर्नुभएको छ है त। अब यसमा चाहिँ अब पछि गएर नि मेन्टेनेन्समा खासै धेरै पैसा लाग्दैन है। अब माइलेज भनेको नि तपाईँको चाहिँ 40देखि 50सम्मको हामीले यसबाट पाउन सकिन्छ। अब कसैले अब व्यापार बिजनेसहरू गरिरहनु भएको छ भने अलिकति भनौँ न कम बजेटको बाइकहरू हेरिरहनु भएको छ भने तपाईँले लिन सक्नुहुन्छ। प्रकाश मोटरसाइकल भनौँ न वर्कसपलाई सम्झिन सक्नुहुन्छ है। एकदमै अब राम्रो मूल्यमा छ, 40-50 माइलेज मजाले दिन्छ, 1 लिटर बराबर त्यति होइन, कुद्छ मजाले। अब तपाईँहरूलाई आज चाहिँ सस्तो सस्तो खालको है त 45,000मा यो चाहिँ फाइनल प्राइस है त। र अर्को छ हामीसँग यो क्यालिबर बाइक, भनौँ न 12 लटको हो। यो पनि एकदमै सस्तो मूल्यमा छ सिक्नको लागि, जो होइन हाम्रो दाजुभाइहरू सिक्न खोजिरहनु भएको छ भने यो हेर्नु होला। 12 लटको हो, 35,000 तपाईँहरूलाई पास गरेर आउँछ है त। यो चाहिँ क्यालिबर बिमा र तपाईँको नामसारी भरै आउँछ 35,000मा। टायर दुइटै न्यू छ, गुड कन्डिसनमै छ, राम्रै कन्डिसनमा छ। अब तपाईँले यो भर्खरचोटि सिक्दै हुनुहुन्छ भने 35,000 लगानी गरेर है तपाईँले सिक्न सक्नुहुन्छ। र पछि तपाईँलाई एक्सचेन्ज पनि तपाईँले मजाले गर्न मिल्छ, सोरुम अथवा तपाईँले यहीँ ल्याएर पनि एक्सचेन्ज होइन अथवा बेच्न पनि सक्नुहुन्छ लेटर अन पछि है। अब टायरहरू राम्रै छ, लगेर खर्च गरिहाल्नुपर्ने केही भनौँ न यसमा चाहिँ समस्याहरू पर्दैन। तपाईँको चेन कभरदेखि लिएर सबै ठिक छ। अथवा सिक्नलाई मात्र होइन कि कसैको अब भनौँ न केही व्यापारहरू छ भने है, यो फर्म समहरू छ भने यस्तो बेला अब सामानहरू बोक्नको लागि अलिकति भनौँ न पुरानो लटको बाइक राम्रो पनि हुन्छ, बलियो पनि हुन्छ यो पालाको बाइकहरू। र अर्को छ 33 लटको साइन है, यो चाहिँ इन्जिन मेन्टेन भइसकेको छ, टायर दुइटै न्यू छ, फ्रेस छ, तपाईँले हेर्न सक्नुहुन्छ है। मेन्टेन गरिएको छ, चेन कभरदेखि लिएर सबै सारी गाडीदेखि लिएर सबै राम्रो छ। माइलेज यसमा हामीले पाउन सकिन्छ 40देखि 50सम्म मिनिमम पाइहाल्छ 33 लटको है। अब यो चाहिँ रनिङ कस्ट केही छैन। यसमा चाहिँ तपाईँको अब भनौँ न स्प्लेन्डरहरू चढेर बसिरहनु भएको छ भने र तपाईँहरू अपग्रेड गर्न चाहनु भएको छ भने 125मा तपाईँले अपग्रेड गर्दा हुन्छ। यो चाहिँ 65,000मा तपाईँलाई पास सहित है त। यो चाहिँ बिमा र तपाईँको पास खर्च गरेर भनौँ न 65,000मा, यसमा नेगोसिएबल हुँदैन है। यो चाहिँ फाइनल प्राइस हो, मैले तपाईँलाई अघि पनि भने। र तपाईँको बनाउनु पर्ने खर्चहरू खासै केही छैन। तपाईँको यो अगाडिको हेडलाइटदेखि लिएर पछाडि तपाईँको चेन कभरहरू सबै एकदमै फाइन छ। लगेर चढ्ने, त्यसपछि टाइम टु टाइम सर्भिसिङ गर्ने है, चढ्ने तपाईँको काम हुन्छ। तपाईँहरूलाई यो चाहिँ 65,000मा है त। र अर्को छ हामीसँग यो कोरियन कम्पनीको होइन 10 लटको हार्टफोर्ड भन्ने बाइक है, 150 सिसीको एकदमै राम्रो हुन्छ। अब अलिकति कम हाइट भएको दाजुभाइहरूलाई अलिकति कम मूल्यमा हेरिरहनु भएको छ भने यो पनि छ। अब यो चाहिँ पावर पनि राम्रै हुन्छ यसको, अफ रोडको लागि नि यसको ग्राउन्ड क्लियरेन्स भनौँ न राम्रै छ भनौँ न, अफ रोड मजाले जान्छ। तपाईँको माइलेज चाहिँ यसले त्यही 30देखि 35सम्मको एभरेजमा दिन्छ। अफ रोडको लागि राम्रै हुन्छ भनौँ न। र यसको चाहिँ अब प्राइस 45,000, 45,000मा पास सहित गरेर आउँछ तपाईँलाई यो कोरियन कम्पनीको हार्टफोर्ड भन्ने बाइक हो। भनौँ न अलिकति सस्तो मूल्यमा है त। यो पनि 1,50,000भन्दा मुनिका बाइकहरू तपाईँको चेनिस पकेटहरूदेखि लिएर अगाडि डिस्क ब्रेकहरू सबै बनाएको छ। तपाईँले देख्न पनि सक्नुहुन्छ पिक्चरमा, अथवा गएर चेक गरेर हेरेर है, लेटर अन तपाईँले टेस्ट राइडहरू गरेर गर्न सक्नुहुन्छ। यो चाहिँ अर्को छ हामीसँग पल्सर 220, ए सरी पल्सर 150 हो यो। 43 लटको एकदमै युनिक नम्बर प्लेट छ है त। नम्बर पनि 4 छ। यो चाहिँ 43 लटको वेल मेन्टेन है। यो चाहिँ ओरिजिनल डेन्ट पेन्ट हो, ट्युबलेस टायर छ, अगाडि पछाडि टायरहरू नयाँ छ, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ पल्सर 150 43 लट भनेको त्यही 2010 मोडलको हो। तपाईँलाई यो चाहिँ 85,000मा है त, बिमा र इन्सुरेन्स गरेर तपाईँलाई आउँछ। डेन्ट पेन्ट गर्नुभएको छ र स्टिकर पनि एकदमै राम्रो तरिकाले, लेगार्डहरू पनि नयाँ छ, तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँलाई 85,000मा आयो त। 1 लाखभन्दा कम मूल्यको एकदमै राम्रो है, सस्तो खालको बाइक होइन। अब हेडलाइटहरू सबै फेर्नु भएको छ। तपाईँलाई 85,000 है त। यो चाहिँ पल्सर 220, ए सरी पल्सर 150। यो चाहिँ तपाईँको नयाँ मोडल इबोनी ब्ल्याक है, रातो कालो नयाँ मोडलमा अलिकति कम प्राइसमा है चढ्न सक्नुहुन्छ। त्यही तपाईँलाई लुक्स आउँछ है त यसमा चाहिँ पल्सर 150। यो चाहिँ अर्को छ हामीसँग चाइनिज ज्यालिङ है। यो चाहिँ अब रिमहरू यसको च्यासिसहरू सबै तपाईँको भनौँ न हन्डा एक्सेलको यो युज गर्नुभएको रहेछ है। अब तपाईँलाई ट्याङ्की पनि एक्सेलकै हाल्नुभएको छ र यो ज्यालिङको ट्याङ्की पनि छ अरे, त्यो तपाईँहरू यदि लग्न चाहनुभयो भने त्यो पनि दिनुहुन्छ होइन, अथवा तपाईँहरूलाई दिएर पठाउनुहुन्छ त्यो चाहिँ। अब राम्रै छ सबै। अब यसमा ट्याङ्की पनि अर्को एक्स्ट्रा तपाईँलाई आउँछ है, तपाईँले जुनको ट्याङ्की हालेर कुदाउँदा नि भयो। अब कन्डिसन भनेको एकदमै राम्रो छ भन्नुभएको छ, सबै अप टु डेट छ बाइक, रनिङ कस्ट केही छैन, 6 लटको हो। तपाईँको 80,000मा पास गरेरै आउँछ है त। यो भनौँ न डट बाइक अलिकति सस्तो खालको डट बाइक हेरेर बसिरहनु भएको छ दाजुभाइहरूलाई हेर्नु होला, त्यो सबै अप टु डेट छ। र अर्को छ पल्सर 150, यो चाहिँ 15 लटको है, अलिकति पुरानो लटको पल्सर लभरहरूलाई है, अब पल्सरै चढ्न खोज्ने दाजुभाइहरूलाई 50,000 अराउन्डमा तपाईँहरूलाई यसको चाहिँ 55,000 भन्नुभएको छ। यसमा 55,000मा तपाईँलाई नामसारी र पास खर्च गरेर आउँछ। यो चाहिँ फाइनल प्राइस 55,000मा है त। टायर न्यू छ, अब नयाँ नयाँ अब कुदाउने दाजुभाइहरूलाई अब पल्सर यसबाटै सिक्न चाहनुहुन्छ भने यो पनि छ, अप टु डेट सबै सारीगार्डदेखि लिएर यो तपाईँको चेन कभरहरूदेखि लिएर सबै एकदमै राम्रो छ। नयाँ मोडलको भनौँ न पल्सर 150को वायरिङ पनि हाल्नु भएको रहेछ र तपाईँको यसमा गियर पनि भनौँ न नयाँ मोडलको युनिभर्सल एक अगाडि अरू सबै पछाडि त्यो सिस्टमले गियर भनौँ न क्लच प्लेटहरू फेर्नु भएको रहेछ, त्यो जानकारी दिनुभयो। र तपाईँहरूलाई अप टु डेट छ सबै, तपाईँको सारी पछाडि यो भनौँ न कभर पनि छ, तपाईँको हिलो छेक्ने कभर सँगसँगै तपाईँको यो चाहिँ प्रकाश मोटरसाइकल वर्कसपमा छ है त, भिजिट गर्नु होला एकचोटि। सबैजनालाई धेरै धेरै धन्यवाद छ आजको भिडियो हेर्नु भएकोमा। तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। र आजको भिडियो चाहिँ विशेष छ है, हाम्रो दर्शकबिन मेरो भ्युअर्सहरूलाई भनौँ न 1 लाखभन्दा कम बजेटको बाइकहरू हेरेर बसिरहनु भएको है, एकदमै भनौँ न राम्रो पनि सस्तो पनि हेरेर बसिरहनु भएको दाजुभाइहरूलाई चाहिँ विशेष फोकस गरेर आजको भिडियो चाहिँ ल्याएको छु। र यस्तै भिडियोहरू नि अब आगामी दिनमा म ल्याइ नै हाल्नेछु है। अब त्यसको लागि चाहिँ तपाईँले सब्सक्राइब गरेर जोडिनु होला। यो चाहिँ प्रकाश मोटरसाइकल वर्कसप है, यता जाउलाखेल ललितपुरबाट पठाइदिनु भएको छ। दाइलाई पनि हेरिरहनु भएको छ भने धेरै धेरै धन्यवाद छ।
भनौँ न उहाँले अब 3-4 किलोमिटरसम्म त्यहाँ जावलाखेलबाट बाँकी 3-4 किलोमिटरसम्म होम डेलिभरीको पनि व्यवस्था गर्नुभएको छ। अब त्यो पनि तपाईँहरूलाई एउटा फेसिलिटी नै भयो यो प्रकाश मोटरसाइकल वर्कसपबाट। र तपाईँहरूले अर्को क्वेसन भनेको है, कमेन्ट बक्समा गरिरहनु भएको थियो यो अञ्चलीकरण गर्न मिल्छ कि मिल्दैन भनेर। अञ्चलीकरण मजाले मिल्छ। जति पनि मेरो भनौँ न हाम्रो विमल टिभीमा पहिलेबाट हेरिरहनु भएको छ फ्यामिली मेम्बर्सहरू, उहाँलाई त थाहा छ अञ्चलीकरण भनेको के हो भनेर। जति पनि नयाँ भ्युवर्स हुनुहुन्छ उहाँहरूलाई भन्न चाहन्छु, एउटा अञ्चलबाट अर्को अञ्चल मजाले तपाईँहरूले लान मिल्छ। अहिले त प्रदेश छुटेको छ, यो बागमती प्रदेश, प्रदेश 3बाट प्रदेश 1, प्रदेश 2 होइन, प्रदेश 3, प्रदेश 4 लान मिल्छ तपाईँको। त्यसको लागि सानो फर्म फिलअप गर्नुपर्ने हुन्छ तपाईँको है। अञ्चलीकरण गर्ने बेलामा अब तपाईँको बाइक आफ्नो नाममा पास हुनु पर्यो। आफ्नो नाममा बाइक पास भइसकेपछि यताबाट तपाईँको बागमती प्रदेशको यातायातबाट एउटा यकिन पत्र लेख्ने हो, यो यो नम्बरको बाइक यति यति भनेर हाकिमले साइन गरिदिनुहुन्छ। त्यसपछि तपाईँको अहिले चाहिँ हुलाक मार्फत जान्छ त्यो यकिन पत्र उताको यातायात कार्यालयमा गएपछि 10 देखि 1 महिनाभित्र तपाईँको उताको नम्बर प्लेट दर्ता, नयाँ दर्ता हुन्छ है त, तपाईँको उताको ढटामा दर्ता हुन्छ। त्यसपछि तपाईँले उतै बाइक किनबेच गर्न मिल्छ होइन, अनि अथवा उतै भनौँ न पास गर्न नि मिल्छ, अब कर तिर्न मिल्छ। अब अञ्चलीकरण नगरी लग्यो भने लान मिल्छ, तपाईँहरूले मजाले कुदाउन मिल्छ। तर यति मात्र फरक है, पछि किनबेच गर्ने बेलामा तपाईँ बागमती प्रदेशै आउनु भएको छ, अहिले प्रदेश 3 को बाइक लग्नुभयो है, यो बागमती अहिले प्रदेश नम्बर 3 मा पर्छ, 3 को बाइक लग्नुभयो होइन पोखरातिर अब अथवा जुनसुकै ठाउँमा लग्नुभयो, अब तपाईँले मजाले कुदाउनको लागि केही टेन्सन भएन है, त्यसको लागि केही प्रब्लम छैन, नेपालभर कुदाउनु मिल्छ। अब कारोबार गर्ने किनबेच गर्ने बेलामा चाहिँ तपाईँलाई यतै बागमतीमै आउनुपर्छ तपाईँको है। अब अनि कर तिर्ने बेलामा पनि बागमतीमै आउनुपर्छ। जुन अञ्चलीकरण गरेर लगिसकेपछि चाहिँ तपाईँको आफ्नै जिल्लामा कर तिर्नु मिल्छ, तपाईँको भनौँ न किनबेच गर्न मिल्छ, त्यति मात्र फरक हो। अञ्चलीकरण नगरी पनि कुदाउन पाइन्छ। तपाईँहरू छुट्टीमा आउनुहुन्छ भने अञ्चलीकरण नगरी लाँदा नि हुन्छ। त्यही अब भनौँ न आपसी समझदारीमा कुन हिसाबले गर्नुहुन्छ, यतैको मात्र पास गरेर पछि अब भनौँ न फेरि पास गरिदिन्छु भनेर गर्नुहुन्छ भने पास गर्नु रहनु पर्दैन। अब तपाईँहरूलाई त्यो डाउट चाहिँ थियो, मैले तपाईँलाई क्लियर गरिदिएँ। र मोडिफाई पनि धेरैजनाले कमेन्ट गरिरहनु थियो, मोडिफाई चाहिँ खासै अब लिगल छैन नेपालमा होइन। अब हामीलाई भनौँ न कानुनी रूपमा चाहिँ अब इलिगलै हो, तर नर्मल अलिअलि ह्यान्ड गार्डहरू, तपाईँको रिममा पेन्टहरू होइन, खासै फरक पर्छ जस्तो लाग्दैन मलाई। तर चाहिँ यो नेपालमा चाहिँ मोडिफाई लिगल छैन, तपाईँको यो एक्जस्टहरू चेन्ज गर्न पाइँदैन। यो चाहिँ भनौँ न हामीले यो रुललाई उल्लङ्घन गरे जस्तो हुन्छ है। त्यही भएको कारणले गर्दा त्यही हो आजको लागि। के कस्तो लाग्यो सबैले लाइक गरिदिनु होला है। आजको लागि चाहिँ यति हो। जहाँ हुनुहुन्छ जे हुनुहुन्छ आफ्नो केयर गर्नु होला, ख्याल गर्नु होला। जय नेपाल।